हाम्रो घर निरीक्षणमा आउनुभएको। मायाजी, तपाईँलाई के के कुरा यहाँ सुधारका लागि के के सुधार छ?
केही छैन।
हँ?
केही छैन, केही छैन।
किचनमा एउटा तपाईँले गर्दा परिवर्तन भयो होइन, र्याकको परिवर्तन।
सानो।
किचनमा चाहिँ हामीले यहाँ दराज राख्ने कुरा भएको थियो होइन, दराज आवश्यक छैन किनभने यता सबै सामान राख्ने ठाउँ छ। हामीलाई चाहिएको खास एउटा सिसाको जस्तो ठाउँ हो, त्यही भएर यहाँ दराज राख्ने भन्दा यो भित्तामा टक्क लाएर यो ठाउँदेखि यो ठाउँसम्म चाहिँ एउटा र्याक जस्तो बनाउने। त्यो तलको यस्तो ठाडो हुन्थ्यो भने अब यस्तो खालको तेर्सो गर्ने भन्ने कुरो भयो। एउटा परिवर्तन मायाजीको यो वेलकममा। अनि उहाँले यो किचन चाहिँ होचो भयो भन्ने कुरो भयो। हाम्रो घरको परिवारको सदस्यमा सबैभन्दा यो बढ्न बिर्सिनु भएको उहाँ नै हो। उहाँले नै किचन होचो भयो भन्नुभएपछि यसमा बाबा हजुरको एउटा योजना चाहिँ सामान्य रूपमा अलिकति अलि योजनाबद्ध भएन कि भन्ने कुरो आयो। अनि अर्को कुरा नि यहाँ सामान्य परिवर्तन भयो। सामान्य परिवर्तन चाहिँ के भने यहाँ हाम्रो बाबा हजुरको यहाँ कोठामा यहाँ र्याक थियो। अब यो र्याक चाहिँ यो भाग र यो भाग फोर्ने, अनि यहाँ चाहिँ के अरे लुगा झुन्ड्याउने ह्याङ्गरको राख्ने, अनि यता चाहिँ बाबा हजुर र आमा हजुरको लागि यो कोरीबाटी गर्ने जस्तो के भन्छ अरे त्यसलाई,
सोकेस।
सो होइन के भन्छ, मेकअप दराज जस्तो एउटा मेकअप दराज जस्तो चाहिँ यहाँ बनाउने भन्ने कुरा हाम्रो निर्णयमा हामी पुग्यौँ। अहिलेसम्मको अवस्थामा हाम्रो माथिको एउटा चेन्ज परिवर्तन चाहिँ उहाँ आए पछाडि यति भएको यहाँहरूलाई सहर्ष जानकारी गराउँदछौँ। बाँकी कुरा हामी विस्तारमा राख्नेछौँ। र मायाजी, बार्दलीतिर जाउँ त हामी। यसमा केही छ तपाईँको प्रतिक्रिया? यो के अरे के भन्छ यो टिभी सोकेसकोमा केही छ सुधार? केही छैन। सोफा यस्तै राख्ने कुरो भयो। सोफा चाहिँ यस्तो मैले एउटा स्टाइल क्या, यहाँ चाहिँ सोफा होइन भित्ता बस्ने गरी, यहाँ चाहिँ यस्तो स्लोप टाइपको हुन्छ नि अर्को होइन, म त्यस्तो राखेँ किनभने झ्याल पनि सकिँदैन, सोफा पनि हुन्छ, अनि माथि चाहिँ हात राख्न मिल्ने टाइपको मात्रै क्या, त्यो भित्तामा अठेला मिल्ने खालको नगर्ने। त्यो त फेरि मलाई सहिलो के भने अब जेसनजीको योगदान हुन्छ नि त, जस्तो अर्डर गर्दा पनि पाइयो, त्यो भएर त्यस्तो छ नि त। मन्दिर चाहिँ यता हाम्रो दाइले भिडियो बनाउँदै हुनुहुन्छ।
मैले चाहिँ आउनु क्या
हाई पनि छ,
ए।
उताको जस्तो खासै धेरै न्युरिनु पर्दैन। मायालाई त त्यत्तिकै सुइँका सुइँ हिँड्नै मिल्छ।
कसलाई कहाँ मिल्दैन?
तिमीलाई कस्तो नमिल्ने नि?
यहाँ पो मिल्छ त, उता यहाँ त हजुर मिल्दैन।
यहाँ भने हामीलाई त अनि तिमीले यत्रो सबै हेऱ्यो माया होइन, भाँडा माझ्ने ठाउँै छोडेन। भाँडा चाहिँ कहाँ माझ्ने भने त्यहाँ हौदीमा मात्र होइन, यहाँ पनि मिल्छ।
त्यहाँ छ त।
यहाँ भाँडा माझ्न पनि मिल्छ, अलिक ठुल्ठुलो भाँडाहरू ल्याएर लुगा धुन पनि मिल्छ, एकछिन लुगा धुन पनि मिल्ने गरी यहाँबाट जाने।
यहीँ त्यसो यहीँ उ गरिदिनु भयो।
के सेन्ता कि त्यो लुगा धुने भाँडो यहाँ ल्याएर राखेर त बिग्रिहाल्छ नि, पानी हावाहुरी पानी अनि सब बिग्रियो।
फेरि घाम र पानी अनि यहाँ नि उ गर्ने
के छत ट्रस कहाँ हाल्छ नचाहिने कुरा, पैसा सत्यानाश।
भाँडो चाहिँ यो चाहिँ राख्नु
यो मैले हाल्न लगाएँ अहिले पछि, यो थिएन, यो अब भर्खर एक हप्ता अगाडि हाल्न मैले भनेर मामालाई भनेर मगाएर हाल्न लगाएको।
माथि पनि हो र होइन?
यो टाँसेको 2 दिन भयो। यो चाहिँ मेरो डिजाइन, मैले नेटबाट खोजेर फोटो पठाएर छैन।
माथि पनि छ, माथि पनि छ होइन, माथि पनि छ नि।
बुवाले थाहा पायो भने यो खर्च बेकारको खर्च गर्न लगाएर घाटा पारेर।
के यहाँ?
यहाँ मूर्ति छ नि त यहाँ सानो गणेशको, त्यहाँ माथि बत्ती छ क्या, अनि बत्ती जल्यो भने कसरी त्यो हाल्ने त नि? यहाँ यस्तै फिक्स थियो, अनि अहिले त्यो बत्ती जल्न चाहिँ जल्दा चाहिँ कसले आएर चेन्ज गर्ने भनेर मैले काटेर बनाएको। दिमाग के मान्छेमा कस्तो दिमाग, दुईटै लक गरे पुरै। उके खट लाउने तलदेखिको भर्याङ उ गरेर आऊ कि अहिले खिच्छु म तिम्रो फोटो, आऊ क्या। अब नहाल्नु हेट्टेडिया। छत ठिक छ, हाइट छतमा केही पनि भन्नु छैन, यतिको हाइट ठिक्क छत यो चाहिँ ठिक छ। यो चाहिँ बाउरी अब मान्छे लड्छ भनेरै बनाउनु लगाएको हुन्, यति यो चाहिँ ठिक छ।
आउँदाखेरि
होला, मलाई थाहा छैन। यो यत्तिकै थियो यो हिजोसम्म होइन, यत्तिकै थियो। अनि यो यत्तिकै राख्ने हो, यत्तिकैमा कलर लाउने हो, के हो खास कुरो भनेर हिजो सोधेर यो हुँदैन यसरी, बरु टुक्रा टाक्री एउटा कलर चाहिन्छ म भन्दिनँ, यहाँ खासै राम्रो देख्नु पर्दैन, तल भएको मार्बलको जे जे कलरको भए पनि हुन्छ ल्याएर यहाँ टाँस, यहाँ माथि पनि टाँस, यता पनि टाँस, यता पनि टाँस, यता पनि टाँस, तलको जुन जुन टुक्रा भए पनि हुन्छ भने जस्तो भने त्यस्तै के के टुक्रा छ जम्मै ल्याएर टाँसेछ।
के छ त यति भयो।
अनि यति भएपछि राम्रो देख्यो नि त, कति राम्रो देख्ला।
यो चाहिँ किन
यो पानीको पाइप तारो, अँ पानी आउँछ, पानी आउँछ।
आउँछ यहाँ पनि पानी? यस्तो पनि बनाइदियो भन्नु।
के लुगा धुने टाइपको अब यहाँ खास चलाइँदैन, यहाँ कोही कोही बेला छता यसो हात गोडा पाखल्नलाई मात्र जाँदैन, स्लोप छ यता, आफै यता आउँछ, अँ आफै यतै आउँछ।
अनि सबै छरिन्छ नि त, आफै जान्छ।
त्यो भयो। यति भएपछि राम्रो देख्छ नि त एटलिस्ट होइन। अब यो माथि दले अब यहाँबाट नि हाल्छ। यो मैले यस्तै टुक्रा टाक्री जे जे जुन टुक्रा भए पनि हुन्छ, मलाई चाहिँदैन एउटै कलर होइन, पैसा खर्च गर्न लगाए जस्तो हुन्छ।
तर अस्ति नै आउँदाखेरि छत अर्कै थियो, अहिले चाहिँ अर्कै भयो।
अनि यो छ। अब मैले चेन्ज गर्न लगाएँ यहाँ कोठा ए यस्तो जहाँ ट्याङ्ग्याङ्ग बाँस यो उसले फलामले हुन्छ ससुरालीको जस्तै मैले ऊ त्यहाँ त्यो के भन्छ टिन लगाएको के अरे माथि त्यो स्टिलको पानी ट्याङ्की छ नि दुइटा, हो सेम त्यस्तै कोठा ल, सेम त्यही डिजाइनै त्यही हेर्नु, त्यही कोठा बनाइदिन्छु भनेको चाहिँ।
ए अँ।
अब यो चाहिँ निर्माण सम्पन्न भएपछि मात्र, किनभने अहिले बनाउनु मिल्दैन नि त, फेरि पास हुँदैन, त्यही भएर निर्माण सम्पन्न पास हुन्छ अनि यो बनाउन थाल्छ।
अनि त्यो ट्याङ्की त जसरी त्यही त हुने भयो।
यो ट्याङ्की निकाल्ने नि, ट्याङ्की निकाल्ने, यहाँ कोठा बनाउने अनि त्यसको माथि राख्ने त्यसलाई, त्यो फलाम हटाउने।
ए
अनि त्यो भएपछि एउटा कोठा बढ्छ नि त माया, स्टोर राख्न मिल्छ, सब सामान राख्न मिल्छ।
त्यस्तो।
अनि तल हामीलाई कोठा पछि चाहियो भन्यो भने नि पर्दैन, माथि छ एउटा कोठा भनेर बरु यसलाई खाली गरेर यसलाई युज गर्न मिल्छ क्या। कोठा त बढ्ने चिज होइन नि त, घरमा कोठा कहीँ बढाउनु मिल्छ, मिल्दैन नि त। अहिले बढायो भने बढाइ बढाइ हुन्छ। अनि त्यहाँ माथि घर बनाउने बेलामा पैसा दिने बेलामा कुरो भए बुवा हजुर पर्दैन भनिसिन्छ होइन, 1.5 करोड पैसा त्यसै आइसिन्छ।
अन्त त्यो हजुर चाहिँ के भन्नु त्यसरी?
यो मिलाउँछन्, टेन्सन छैन हामीलाई। हामीले पैसा दियौँ, यो मामा हजुरले टक्क एउटा कोठा यहाँबाट निकालिसिन्छ। मामा हजुरलाई मैले भनेको छु हस् हुन्छ भनेर भनेको छ। मामा हजुर त्यो त हामीले डिजाइनकै बेलामा बसेर भने हो नि भने हो भन्नुभयो उहाँले, भनेकै थियो त। अनि भनेको कुरा त बनाउनु पऱ्यो नि त नि, कहाँ त्यस्तो गर्नु पाइन्छ। अनि यहाँ हेर न मामा माया, यहाँ बत्ती राखेर हेर न कहाँ कहाँ डिजाइन हेर न, डिजाइन छेउमा यस्तो छेउमा नि बत्तीको उ राख्छ।
बिचमा भयो।
अनि यहीँ मैले यहाँ खोप प्वाल पार यसलाई उकाउ भत्काउ मलाई मतलब भएन, बिचमा चाहियो मलाई।
ए यो अब फेरि यता ल्याउनु पर्छ नि त।
यहाँ अब यहाँ फोर्छन्, अनि यो फोरेर यहाँबाट अनि प्वाल पारेर अनि यसलाई त यहाँ भित्रबाट यता घुसारेर यहाँ निकाल्छ। मलाई जे जे गरेर यसलाई भत्कायो भने भत्काउ गर, तर बिचमा चाहियो, यसलाई बिचमा गर भनेर लगाएको छ।
ए ए त्यस्तै हो।
उनीहरूको दाउ चाहिँ अब बत्ती ल्याउँछ नि त, अनि यसलाई यसो दोबारा यतापट्टि यस्तो पाऱ्यो अनि टक्क छोपेर टार्ने दाउ के,
सबै ठाउँमा त्यस्तै रहेछ।
सबै ठाउँमा त्यस्तै हो नि,
कस्तो आँधोहरू त किन यहाँ छेउमा के बत्ती
चलिहाल्छ नि, को छ र बोल्ने, कसले बोल्छ र भन्ने क्या।
झुन्ड्यो नि भनेर
अब बाबा हजुर हेरिसिन्छ, अँ ठिक छ काइता छ भनिसिहाल्छ।
यहाँ टक्क
अनि अब त्यो भएर के
होइन, यस्तो गरेर नि मिल्छ होला।
यसले यसरी क्या, यसलाई यस्तो गरेर यसरी दोबारा
यता राख्ने होला,
त्यस्तो हुँदैन। म यहाँ मैले फोरेर यहाँ निकाल, मलाई बनाउने नि अर्को फेरि बनाउने नि, किन बिग्रिन्छ यति चाहिँ फोर्दा बिग्रिन्छ घर, हावा कुरो गर्छ जाँदैन।
फुटाउँदाखेरि फेरि बिग्रिला नि त फेरि घर। यो भने अनि यो पुरै गरिसकेको ठाउँ
मामा तिमी पनि कुरा गर्छौ
यहाँ